ल, यो क्लोथ ड्रायर के भन्छ यो हिटर एयर किनेको क्या 35 वनको। ल ठिकै छ। ल, लिडलमा हल्का सपिङ गरेर आएको है। मासु र उ थिएन, आलु दुध लियौँ है।
हनी भन्यो। हनी।
हनी त यहाँ अलि राम्रो पाउँदैन। ए रिची लाने हो, रिची यहीँ हो हजुरले भन्ने खोज्दै थियो, सिद्धियो अरे। ल लिनु दुईवटा जति कति रहेछ? यो के हेर्दै ल, फेरि के हेर्नु भएको छ? ल जाम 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 भन्छ फेरि।
गाडीको कभर फालिदियो हामीले है।
ए ओरिजिनल चिटोस भनेछ त, चिटोस हो कर्नफ्लोर होइन।
दिइहाल्यो।
ए चिटोस रहेछ, कति रहेछ यो? ल जाम। सुन्तला सुन्तला भाइ भन्दै, सुन्तला किधर हो भाइ भन्दै
सुन्तला अझै सुन्तला किधर भाइ भनेको त्यहाँ
यो खोल्नु पऱ्यो। बत्ती बाल्ने क्या हो दिउँसै?
ए बेलाउती खाना पर्ने है।
ए के के आयो?
अझ बेलाउती।
हो हो, पार्सल त थुप्रो आएको छ त, के के मगाइछ बच्चाहरूले?
त्यो टोपी हेर्नु, टोपी त्यो टोपी किन मगाएको है?
टोपी मगाएर रहेछ।
त्यो टोपी कि त्यो माथिको
ए फेरि सेल्फी स्टिक के पहिलाको पुरानो अलि सबै उ भएको थियो, मगाएको त फेरि ठुलो खाले परेछ। पहिले नि यति ठुलो म फर्काएँ, यो पनि फर्काएँ।
तिमीले खायो? तिमीले बेलाउती खायौ
बेलुकी खाएँ हिजो, नमिठो रहेछ है बेलौती।
है?
यति टोपी रहेछ मेरो। सुन्तला कस्तो रहेछ है, खाइहाल्नु पऱ्यो। अब लास होला पायत रहेछ भाइ। अन्त सुन्तला आज हामीले पकौडा खाएको, ठुलो खाए रहेछ, झरे रहेछ। मसरुम पकौडा है। अस्ति नै बैगुनी भेन्टा थियो, बैगुनी भेन्टा अनि आलु पनि बनाएको कि ठुलो सानो मैयाले खान्छ है।
यो बेलाउती खानु
है भयो पाकेछ अब खान्न म त, त्यस्तो पाकेको त ठिकै लाग्छ। लु हेलो नमस्ते छ्याज्यालो, welcome to my foodie Kursini vlog है। मेरो फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। भ्लग त आज त सोचेको थिएन, फेरि लिडल गएँ, दुधहरू थिएन अनि पानी पनि परेको, अनि बुढोलाई अब फेरि दुधै थिएन कि भोलि चिया खाने जाम भनेर गएर आएको, फेरि भ्लग बनाइहाल्नु मन लाग्यो है। बुढोलाई भात के अरे भात र दाल बसालिदिएछु, भात हिजोकै छ कि, भात हिजोको भात छ, अब तरकारी केही पनि छैन होइन। अनि के अरे अन्डा फ्राई गरिदिन्छु आज। साँच्चै मकैको चिउरा पनि बोकेको थिएँ कि, चिउरा पनि बोकेको थिएँ, यति त खाएन पकाएर म त बेसरी खाएँ, म त खाएँ बेसरी, म त अब भोक लाग्छ छैन भरे बेलुका मात्रै आज डाइटिङ, हल्का डाइटिङ भने यस्तो तारेको खाएछु। आज त म त ओट्स खाने हो। हजुर बुढोलाई दाल झानिदिनु पऱ्यो नि अब। त्यो होइन कि बुढो आउनु त यहाँ यो हो के। ए सुन्तला त यस्तो पहेँलो पहेँलो रहेछ, बेकार पनि ल्याएछ है कस्तो।
के भयो?
मैले के बुढोलाई बिहान अब ए यस्तो भन्छ कि, लु हेर्नुहोस् खै ऊ टुसा देख्नुभयो ए यहाँ चिप्ली भेन्डी।
ए ल देखेँ पलाउ
मैले बिहान बुढो यो साल त चिप्ली भेन्डी बेसरी खान पाउँछ कि क्या भनेको त, के अरे भनेको थिएँ कि अघि बिहान उठेर, अनि खोइ त्यो के हो खान चिप्ली भेन्डी बेसरी खान पाउँछ भनेको अरे, त्यो अरे त्यो त त्यो हो अरे कि अघि पो यो देखाउनु होइन, त्यो त कहाँ चाहिँ स्प्रिङ ओनियन हो नि त भने देखाएको कि उम्रे रहेछ कि। मेरो खुर्सानी यस्तो भएछ है, यो त सबै घोप्टेको थियो कि अरे, भएछ ठिकै छ। यो नभए नि हेरी यतिबाट दुई तिनवटा भइदिए त हुन्छ कि होइन। बिहान त यो साल त अगाडि नै राखिदिन्छु कि, अगाडि बेसरी घाम लाग्छ नि त, मात लाग्ने लास्टकोतिर उतै राखिदिन्छु, सारिदिन्छु नि त। बुर्र उम्रियो। यता साइडमा के अरे यता एउटा साइडमा बैगुनी भेन्टा, यो साइडमा चिप्ली भिन्डी। म त चिप्ली भेन्टै आउँछ, चिप्ली भिन्डी जमाएको थिएँ कि एक हप्ता भयो होला यो त, एक हप्तामा कस्तो मजाले उम्रियो उम्रियो के अरे। पहिला त हरेक वर्ष लगाएकै हो कि चिप्ली भेन्टा त, कहिले हेरी यत्रो हुँदाखेरि मरिजाने, कहिले भर्खर उम्रिँदाखेरि पात हाल्ने बेला मरिजाने। एक साल त एउटा भएको थियो, अनि हेरी यो बुढी औँला जस्तो, मेरो बुढी औँला जस्तै फलेको थियो, खाएन त्यो त्यति यस्तै एउटा मात्रै फलेको थियो, त्यो पनि खाएन, घिलाएर खाएन है। अब है दाल के बुढोलाई ल आयो बुढोको लन्च।
बत्ती बाल्नै पर्ने हो।
अँ बत्ती बाल्नै पर्ने हो, ल खानु ल मेरो बुढोको लन्च आजको।
ए लन्च अस्ति काउली सकिए है।
अँ सिद्धियो काउली।
दाल भात।
अँ मिठो छ कि छैन खै, म त नमिठो होला जस्तो छ। ल खाए बुढो, यो युट्युब फ्यामिली खायो सुन्तला।
मिठो छ।
अमिलो छ।
हल्का अमिलो।
हँ?
दाना रहेछ, अस्ति नै त दानै थिएन।
अमिलो छ।
अमिलो अमिलो छ। जनवरी पनि जान लागिसक्यो अब 21 तारिक।
त्यही त।
तरिका।
अब त अमिलो पनि आउँछ होला कि के अझ गुलियो पनि झन् होइन होला।
अमिलो अमिलो छ, यस्तो अमिलो अलि अमिलै छ, सधैँ खाइरहनु नि।
है?
यस्तो अमिलो त ठिकै। आज कति ढेर पनि ल्याएको छ भाइ, अब आउँछ आउन। अलिक बासी बासी जस्तै भइसकेको छ क्या, यस्तो फ्रेस छैन नि, त्यही पनि लिएर आएको के अरे। धेरै दिनमा गएँ म त लिडलमा त 2 हप्ता कि 3 हप्तामा गएँ।
अँ।
बुढो मात्रै गइरहेको थिएँ, यस्तो बिजी बिजी भयो। आज त मै जान्छु भनेर के हल्का फ्रुटहरू अनि मासु थिएन लिन गएको, सो देखिहाल्यो लिएर आएको त नमिठो रहेछ। मेरो बुढोलाई भयो। म चाहिँ अब माछा फ्राई गर्न लागेको। हल्का कर्नफ्लोर र अदुवा लसुन बेसार होइन, अनि नुन राखेर राखेँ, एकछिन मेरिनेट गरेर 1-1.5 घन्टा जति राखेँ। अब फ्राई गर्न लागेको, हल्का फ्राई मात्रै गर्छु कि अलिअलि है, हल्का फ्राई गरेर अनि यसको झोल चाहिँ त अब भात हुन्छ कि ढेँडो हुन्छ, ढेँडो पनि खान्छु होला, भात पनि खान्छु होला है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। हल्का मात्रै अलिअलि फ्राई गर्छु। अनि आज चाहिँ सिद्रा पनि भुटेको छु। यो सिद्रा र चटनी, गोलभेडे चटनी खाने भनेर होइन। आज बच्चाहरू भात खान्न भन्ने छ, बुढो र म, बुढोले नि आजकल त खानुहुन्छ सिद्राको चटनी होइन। यो चाहिँ अब ग्रेभी बनाउने कि त्यो माछाको लागि। यहीँ टमाटर, अदुवा, लसुन, प्याज राखेर ब्लेन्ड गरिदिन्छु अनि झोल बनाउने हो कि आज। ल माछा नि फ्राई भयो होइन। यति हल्का हल्का दुई साइडबाट हल्का फ्राई गरेँ है। अब निकाल्छु अनि यसको अब करी बनाउँछु है। अब माछा पकाउनु लाग्यो है। अलिकति जिरा अनि तेजपत्ता अनि रातो खुर्सानी के सुकेको खुर्सानी पड्काउँछु है। यो चाहिँ मैले टमाटर, प्याज, अदुवा, लसुन सँगै राखेर ब्लेन्ड गरेको है। बेसार राख्छु है। जिरा धनियाँ पाउडर झोल बनाउने हो, अलिकति बढी राख्छु। अलिकति मिट मसला है, धुलो खुर्सानी, अलिकति सौँफको धुलो अनि अलिकति हिङको धुलो अनि ब्ल्याक पेपर, बिरे नुन है, बिरे नुन राखेँ, ज्वानोको धुलो, यसमा तोरीको धुलो है, भुटेर ब्लेन्ड गरेको के भुटेको तोरीको धुलो होइन। अब स्वाद अनुसार नुन राखेर मजाले ढाक्दै पकाउँछु है, तेल नछुटेसम्म है, नछुटेसम्म है। अब मजाले ढाक्दै पकाउँछु है। यस्तो भएछ। ल ढाक्दै पकाउँदै गरेको यसो तेल छुट्टिएछ है। अब यसो चलाएर म अब पानी राख्छु है, झोलको लागि पानी राखेँ झोलको लागि है। अनि पानी राखेर मजाले 3 मिनट जति ढाकेर पकाउँछु, मजाले बक बक उम्लिन दिन्छु के है। मजाले यो ग्रेभीले पनि मजाले उमालेँ होइन, अलिकति बुढोले बनाउनु भएको गरम मसला राखेँ। अब चलाएर है माछा राख्छु है, माछा राख्छु। माछा राखेर अझै 8-9 मिनट त 10 मिनट त पकाउँछु मजाले है। 10 मिनट त पकाउनुपर्छ मजाले पकाएपछि त्यो मासुभित्र के अरे मसलाहरू पनि पस्छ। बुढोले अलिक मजाले झोल बनाऊ है भन्नुभएको छ क्या, झारो झारो झरी लागेको छ नि त, झरी लागेको जस्तो साउने झरी जस्तो पानी परेको परेछ कति दिन बा 2 हप्तासम्म पानी दिएको छ युकेको वेदरले होइन। अब अझै यो 9-10 मिनट अझै मजाले पकाउँछु है। अलिकति स्प्रिङ ओनियन पनि राखिदिन्छु ल, कागती पनि अहिले राखिदिनु पऱ्यो क्या है, हल्का भरे पाकिएपछि चलायो भने माछाहरू सबै फुटी जान्छ, अहिले नै राखिदिन्छु अलिकति। ल मजाले 10 मिनट त पकाएँ है, यस्तो भएछ है। अब नुन चाख्छु, यम्मी देखेछ है, मिठो नहुने होला जस्तो देखेछ है। अब ढेँडो खाइहाल्ने हो। अब आगो मारेँ, अब हल्का धनियाँ त चाहियो मजाले, सरर धनियाँ राखिदिएँ है। खाने बेलामा ठिक्क सेलाउँछ, धेरै तातो तातो पनि खान सक्दैन क्या हामी त बराबरी। ल म चाहिँ अब सब्जी पकाउनु लागेको। यो चाहिँ लौका काटेँ, यता लाम्चे फर्सी है, ख्याच्याङ, चिप्ली भिन्डी है। त्यो 1 बजी कस्तो रात परेको काटेँ। म टमाटर राखेर ढाक्दै पकाउँछु। सब्जी पनि पाक्यो होइन, सर स्पुन अलिकति राखेर चलाइदिन्छु अनि आगो मार्छु है। ल सब्जी पाक्यो। ल सब्जी पनि पाक्यो, मिक्स भेजिटेबल है। ल पाक्यो पाक्यो। ल अब म चटनी बनाउनु लागेको। यो चाहिँ सिद्रा अलि हल्का बुटेको थिएँ होइन, यो चाहिँ चटनी हो कि बच्चाले त्यहाँ सबै राखिदियो भने तिनीहरूले खान्न नि त होइन। यहाँ अलिकति झिकेर अनि यहाँ राखिदिन्छु। यसलाई अलिकति मसिनो पार्छु अनि यहीँ राखिदिन्छु कि है, बच्चाहरूको लागि के। यो चाहिँ बडाबुढीले खाने भनेर ल यतिको ढेँडो बनाएँ। अनि अब टमाटरको त्यही अघि पिसेको ब्लेन्ड गरेको टमाटर राखिदिन्छु क्या है। अब ल यति भएपछि मजाले पुग्छ। अलि आज त उनीहरूले त्यो तिल राखेको मनपर्छ, तिलको धुलो पनि राखिदिएको अलिकति। ल अलरेडी भयो, यति भएपछि बुढाबुढीले जति पनि पुग्छ है। ढिलो भातसँग, ढिलो भातसँग। कस्तो महँगो बसाएको सिद्रा के। घिउ तताउनु लागेको के, नरु दिदी भनेर नाम लेखेको छ कि, मेरो आठेको छोरीले दिनुभएको के, ठुलो दिदी लास्ट इयर हङकङ जाँदाखेरि क्या मिठो छ नि त। अब हल्का तताएर खाने भनेर के भाँडामा। मेरो पनि सेल्फी स्टिक आयो कि, 10 पाउन्ड हो कि यो छोटोवाला होइन। अनि यस्तो यस्तो है, अब यसलाई यस्तो गरेर यस्तो ठ्याक्क फोल्ड गरेर होइन, खिच्दै खिच्दै यस्तो पकेटमा के गोजीमा हाल्न मिल्ने होइन। पहिला यो मगाएको त अति ठुलो भयो होइन, यो आज रिटर्न गर्नै छ। अनि यो चाहिँ मैले अस्ति राति यसो हेरेको त मिनी सेल्फी स्टिक भनेको त पाउँदो रहेछ नि, कस्तो हुँदो रहेछ भनेर मगाएको 10 पाउन्ड 9.19मा राम्रो हुँदो रहेछ। मैले खोजिरहेको ठिकै यस्तै हो। पहिला पुरानो पनि मजाकै छ, त्यो पनि हल्का छ त्यो, तर यो क्लिपकै यहाँको के भन्छ त्यसलाई, यो अलिक मिल्दैन कि, फोन एकदम उसो हुने कि, ट्याक्क नबस्ने के। अनि पहिला पनि मगाएको, योभन्दा अगाडि मगाएको ठुलै परेर फिर्ता गरिदिएँ, यो पनि फिर्ता गरिदिएँ। ठुलो मैयाको पनि रहेछ, दिएको थिएँ कि, त्यसको पनि कति ठुलो के। मलाई त खिच्दै यसो पकेटमा राख्ने अनि निकाल्दै सजिलो के पकेटमा राख्नु। कता कता अड्क्यो यो। अनि बुढोले ए सपिङ छोरीहरूको के आयो पार्सल भन्दैछ, ए के भयो यो, हे उल्टो पनि यो यता फर्कियो रहेछ। अनि यसलाई अलिकति पुस माथि पुस गऱ्यो भने ट्याक्क अड्किँदो रहेछ के, अडिँदो रहेछ क्या यसरी। मजाको रहेछ होइन, यस्तो सामानमा पनि पकेटमा पनि टक्क अड्यो। अब ढेँडो खाने हो। अहिले त बुढो पनि मकबाङ गऱ्यौँ त अँ भन्नुभएको छ क्या, उठेर चिया खाँदै हुनुहुन्छ क्या अरे। अब 5 मिनटमा त पाक्छ, यता राख्नु पऱ्यो कि। घिउ आयो घिउ खराएको कि। अब बुढोले त खाना खानुहुन्न, अलिकति खाऊ भन्नु होला, मै खाने हो घिउ र भात कस्तो खानु मन लाग्ने कि चिया। बुढो are you ready? ल ल यो बुढोको भाग के, ल ल यो थन्काइदिउँ न। अब मेरो भाग हेर्नु न अब यहाँ। ल ल चट्टा राख्नु बुढाबुढीसँगै। ल ऊ बाफु बाफु। ल हाम्रो यो सलाद होइन। ल आजको हाम्रो लन्च है 2:30 भइसक्यो, ए 40 हुन लागेको छ, 2:40।
त्यो पनि हेरेर चाहिँ ट्र्याक्टर भने ब्याट्री कहाँ छ नि त?
ब्याट्री कता चार्ज गर्ने? ऊ चाहिँ यसरी स्ट्यान्ड गर्न चाहिँ नमिल्दो रहेछ कि, यसरी राख्न चाहिँ हातमा पक्रेर मात्रै सेल्फी। म त त्यहीबाट अब भिडियो बनाउनु पऱ्यो भनेको त भएन के। ल यहीँबाट गर्नु पऱ्यो। यो पुरानो हो कि, यो पनि कस्तो मजाको छ कि, सजिलो छ यहाँ गोजी पनि अट्छ अट्न त।
सही छ नि त।
यत्रो यही मगाउनु पर्ला कि। यसको चाहिँ यो भएन कि, हेरी यसले यो अड्किन्न कि, यसले यो यस्तो भइजान्छ कि, यो हुँदैन कि, हामी मेरो फोनलाई भएन कि, आइफोनलाई।
त्यही मलाई हो नि त।
ल हामी चाहिँ अब ढेँडो खान लागेको है। ल
यो चाहिँ ठिक छ नि, लिएर हिँड्न कि।
लिएर हिँड्न सिक्छ। यो चाहिँ सलाद भयो, यो चाहिँ सिधा राखेर चटनी होइन, मिक्स भेजिटेबल, माछाको झोल होइन, ऊ त बुढाबुढीको। म चाहिँ भात पनि खाने हो कि। ल बुढो सेलायो।
मेरो ए यति ढेँडो तिमीलाई?
अँ थप्ने हो, थप्ने हो।
अरे बाफ, रेकर्ड ब्रेक भयो त के गर्छ?
रेकर्ड ब्रेक भात खाने कि म त आज भात खानु मन लाग्छ माछाको झोलसित।
ए ए ए त्यही भएर ढेँडो थोरै खाने भनेको।
ल खै भिडियो टिकट भयो कि भएन? ल लिनु। ए चम्चा त लिएर आउनु पऱ्यो, यसो हल्का हल्का सानो चम्चा लिएर आउनु चाहिँ म झोल उयो गर्न कि।
के गर्ने? सानो चम्चा चाहिँ के गर्ने? सानो चम्चा छ। यस, वा यमी देखिन्छ, यमी, खतरा यमी देखिन्छ क्या।
हो
है खतरा यमी देखिन्छ। खुर्सानी आधी गरौँ, खान सकिँदैन कि है, पिरो हुन्छ कि होइन?
अँ आधा आधा ल
Yummy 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 yummy.
यसलाई त यहीँ राख्नुपर्ने होला। यो बटुको के यही थालसँग किनेको है, राखी राखी आम्मा कालो भएछ रगर्दा रगर्दा के आज त चलाउनु पऱ्यो कि।
खोइ ऊ हुनु चाहिँ के भन्छ त्यसलाई चाहिँ
यहाँ अलिकति घिउ चरेस काँसको थाल।
तामाको भाँडो है। यो दुइटैमा यो हाल्ने।
ल अँ ल ल थोरै थप्नु त घिउ।
थोरै खानु खानु केही पनि हुन्न, गेस्टी त छैन, गेस्टी नहुने मान्छे।
मोटाउँछु भने कि थोरै थोरै मात्रै।
मोटाउन्न, घिउले त मोटाउनु।
स्वारा रा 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 खोइ स्वारा करायो स्वारा।
सेलाई भ्याएछ चरा।
स्वारा रा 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 कराउनु पनि स्वारा नै कराउनु त खोज्दैन।
ल यसो।
उहाँमा त मनकामना त स्वारा रा रा कराएको।
ए अँ है, मनकामना घिउ आमामा। ल।
मनकामना त उयो कति वर्ष पुग्यो।
अब भन्ने मात्रै हो त मिल्दै मिलेन है यहाँ।
है त सुरु है त देखाएन भाइ।
यहाँ खानु पर्यो, अँ खानु, यहाँ खानु पर्यो भने त दुईवटा चौटा भन्दा माछै अरेन अरे पुग्यो।
ल हजुरहरू सबैलाई नमस्कार हजुरलाई। ल आज बाहिर पानी पनि परेको, मौसम चाहिँ झिम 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 पानी परेको छ। नेपालको चाहिँ माघे झरी जसरी, नेपालको माघे झरी जसरी हाल्छ क्या, सिमसिम पानी पर्ने।
अँधेरो अँधेरो। चाहिन्न हजुरलाई?
मैले मैले राखेँ कि।
ए त्यहीँ गरिदिनु भएको? ए ठिक गर्नु भएछ। ए त्यहीँ होइन।
म त्यसमा हाल्ने हो नि त।
ए ल नमस्ते है, छ्याजालो, welcome to my foodie Khursini vlog है।
मैले यहीँ दिएँ। ल, ओहो।
आज चाहिँ बुढाबुढी ढेँडो खानु मन लागेर कि माछासँग है।
मुख त सर रसातो हेत्तेरिका।
बुढोले के हो कि मलाई त ढेँडो, अनि फेरि मलाई त फेरि यो माछा झोल छ, घिउ र भात सम्झिएँ क्या, फेरि ए, भात पनि बसाले फेरि। ल युट्युब फ्यामिली खाएँ।
सर र र र अन्त खाएको है।
सुरु त गर। माछा नुन लाग्यो लागेन भाइ?
नै भयो।
ल खाएँ बुढो, ल युट्युब फ्यामिली।
ल सही भन्छ। सही भयो झोल है। यस्तो न यो भनेको अस्ति अलिक बाक्लो भएको थियो, ठिक्क भएको थियो।
बुढोले अलिक मजाले झोल बनाउनु भन्नुभयो क्या।
अस्ति अलिक बाक्लो भएको थियो क्या।
खानु। बच्चाले खान्न, वा क्या मिठो भएछ, सही भएछ माछा नि।
खुर्सानी त खानु त मन लाग्छ है।
खुर्सानी नुन त पर्फेक्ट लागेको छैन।
ठिक्क भयो, टक्क भएछ क्या। अब यो सिद्रा जोड्ने हो, सिद्राको।
ए अँ खानु।
कहाँ सिद्रा बुनाइको है नेपालको?
नेपालको सिद्रा बुनेको माछालाई बुनेको माछा भन्छ कि झिङ्गे माछा, यही राख्नु पऱ्यो।
ए ए ए।
सिद्रा त हाम्रो नेपालमा पाउनेले पो सिद्रा भन्छ, बुनेको माछालाई सिद्रा भन्दैन कि।
ए ए अझै नेपालको सिद्रा र बुनेको सिद्रा फरक छ होइन?
अँ होइन भात अब ए ढिलो ढिलो भात खानु मन लाग्यो कि घिउ नै हरायो।
अलिक ढिलो खाउँ न। हँ?
ल झोल र माछा है, क्या मिठो घिउ घिउ।
आधी खोलाको माछा खतरा हुन्छ।
यो फ्रोजन गरेको माछा आधा किलो होला।
हँ?
युकेको खोलाको थेम्स रिभरको माछा भन्नु न।
ए ए हजुर, थेम्स रिभरको युकेको भन्दा ल।
यो त नेपालबाट होइन के, उसको के अस्ति हजुर ल्याउनु भएको के यहाँ लन्डनबाट, थेम्स रिभरको भन्नु।
थेम्स रिभरको लन्डनको।
लन्डनको माछा क्या मिठो भएछ माछा।
लन्डन माछा।
प्याज खानुहुन्न है हजुरले? दिउँसो भरे राति चाहिँ खानुहुन्छ, राति आएर।
मुख बनाउँछ क्या। फेरि ढिँडो के घाम लाग्यो भन्दा पर्दा यसो पानी पर्दा खुब मिठो हुन्छ है। अलिक वेदर चिसो चाहिँ भयो भने होइन।
यो माछा फेरि हल्का फ्राई गरेर मिठो हुन्छ कि, हल्का फ्राई गरेको।
हल्का हल्का फ्राई हुन्छ। डिप फ्राई भने कि हल्का फ्राई।
अलिक माछा मन नपर्नेलाई नि पहिला सुरुमा माछा गन्ध मन न अलि त्यो फ्रेस त अलि ठस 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 गनाउनुपर्छ कि मजाले बक बक पकाउनुपर्छ। माछा मन नपर्नेलाई हल्का यसो फ्राई गरेर पकायो भने यस्तो मिठो हुन्छ। पहिला पनि मलाई माछा त्यति मन नपर्ने हो कि, पछि यसरी पकाउँदै पकाउँदै अनि पछि पछि
पहिला माछा मन पर्दैन है।
मलाई त त्यति खाएन, म त ठस ठस गएन जस्तो लाग्थ्यो नि त। पछि अनि खाँदा पछि यसरी बनाएँ, अनि त्यहाँ यसरी बनाएर खाएपछि अनि हल्का फ्राई गरेर खान्थेँ नि त हङकङमा त। पछि पछि त झोल अनि त्यो खाँदा खाँदै बानी भएको कि।
त्यसो नै हो।
त्यो मिठो भएको।
ओहो, हङकङमा है अरू ठाउँमा त आजभोलि त त्यस्तो नपाउनु छैन, पहिला त टाउको भन्छ आधी माछा पाइन्थ्यो है।
माछै म त हङकङको त माछा र सागसब्जी है।
कति खाइन्थ्यो बाबा।
जाडोमा।
फेरि त्यो फ्रेस भएर त्यसै आएको कि होइन।
यत्रो ठुलो यति लामो। टाउकोतिरकोलाई $18 याद छ क्या म, $18, पुच्छरको 15 पाउन्ड भन्थ्यो। अनि यत्रो।
ठुलो यत्रो यति लामो हुन्थ्यो है, बडाबुढी च्याम्मै खान्थ्यो है, बच्चाले त दिन्थेन, खान्थेन पनि है। हामी कस्तो खान्थ्यो माछा फ्रेस के, टक्क अगाडि काटेको फ्रेस फ्रेस नै।
त्यही त है, जे कुरा पनि फ्रेसको टेस्टै अर्को कि होइन।
माछा आमा कम्ती खान्थ्यो, जारो लाग्यो हामी त है त्यो।
फ्रोजन फ्रोजन त हो, तर चाहिँ त्यही त।
झन् त 1.5 किलो हुन्थ्यो होला त्यो माछा त, खान्थ्यो बेसी।
रेगुलर हुन्थ्यो नि भाइ, हातले ठ्याक्कै आधी हुन्थ्यो है, सम्म लगाएर होइन, हाफै हुन्थ्यो।
लसुन त
चल्लो त माछा है। अब हङकङमा भन्दा त्यो के भनेर के भएर रे?
सेल्फ क्याटरिङ के भन्छ यहाँको त, सेल्फ क्याटरिङ के भन्दो रहेछ त्यो होटल, आफै पकाएर खाने किचन भएको होइन।
त्यो त पाइन्छ नि हङकङमा।
पाउँछ भन्छ कि।
बहिनीले भन्थ्यो कि, कान्छी बहिनीले, मान्छे गयो भने होइन, त्यस मान्छे त्यसो पाउँछ त भन्थ्यो कि।
ए अँ माछा कि होटेल
माछा होइन, बस्ने घर कि घर, होटल होइन कि, त्यसको आफै पकाएर खाने कि।
रेस्टुरेन्ट? ए अँ अस्ति न।
अब गयो भने त्यस्तो लिने कि होइन, चट्ट गयो घ्याङ्गर गयो होइन, कहिले माछा कहिले कुखुरा मजाले पकायो फ्रेस। ओइ ल्होसा यो काट्टो भयो
ए कहिले कहिले जाने हो र? ए नि लै नेपाल पनि जानु मन लाग्छ। 3 वर्ष, अब यो फेब्रुअरीमा 3 वर्ष हुन्छ। कस्तो नेपाल जानु मन लाग्यो भए, म त मन लाग्छ, 2 वर्ष भयो होइन, आत्तिन्छु
नेपाल जानुलाई
आत्तिसकेको म अब।
अन्त नेपालमा होइन, हामी नेपालमा हुर्किएर होला क्या, एक वर्ष कट्ने बित्तिकै नेपाल कहिले जाने हुने है।
हजुर त वर्षमा पहिला पहिला त है हङकङमा हुँदा त वर्षमा एकचोटि, युके पनि पुगिरहेको थियो हामी त, 2 वर्ष 3 वर्षमा त गएकै हुन्थ्यो हामी
त्यही त हो नि त होइन, बच्चा लिएर
फ्यामिली लग्यो है होलिडे। क्या रमाइलो हुन्थ्यो होइन। जेठानीहरू काठमाडौँमा घुटुटुटु, बुटोल गयो घुटुटुटु है। त्यतिखेर भिडियो बनायो भए
त्यही त।
त्यो हामी आमाजीहरू दिदीहरूसँग के अरे त्यो टाइगर टप के भन्छ अरे चितवनको के भन्छ त्यसलाई, सौरा,
के अरे सौरा सौरा सौरा
सौरा। अनि कति वर्ष जाँदाखेरि म एक्लै जाँदाखेरि काइली माइली जेठानी अनि छोरा परिवार अनि राइली जेठानी हामी सिजी टेम्पल घुम्न जाँदाको आमा हो त्यो कस्तो मेमोरी हुन्थ्यो है त्यो भिडियो बनाएँ भ्लग।
तिमीले भन
त्यही भएर को को बोल्न सक्नुहुन्छ भ्लग बनाउने त बनाइहाल्नुहोस् कि, एक दुई पैसा पनि आउँछ, मेमोरी पनि हुन्छ होइन।
हो नि त।
अनि त्यो भिडियो बनाउँदै गरे नेपालमा त अब कस्तो राम्रो राम्रो कन्टेन्ट पाउँछ नि त होइन, पाउँछ। युके त छैन, युके मेरो कन्टेन्ट त अब पकाउने खाने हल्का त्यो सपिङ गर्ने त्यो मात्रै हुन्छ।
त्यो पनि जाने
एक दुई पैसा आउँछ, 10-15 हजार आए पनि हेल्प
नेपालमा त होइन, विशेष अहिले त सबै विदेशमा बस्नु त नेपालको ऊ होइन खोज्छ नि त, अर्ग्यानिक कुरोहरू के
हो नि।
जग्गा जमिन ठाउँहरू होइन, विशेष याद आउँछ नि त होइन र। अनि त्यो बिहा भोज भतेर बुङ्गुर काटेको, भैँसी काटेको, बाख्रा काटेको, भुटुवा खाएको,
सरी त्यस्तो कस्तो कति कन्टेन्ट हुन्छ होला आमामा। त्यही भएर भ्लग बनाउनुहोस् के, मेमोरी पनि हुन्छ, पैसा पनि हुन्छ नि, कतै जानु परेन, फ्री कन्टेन्टहरू कति पाउँछ नेपालमा त है।
त्यही त। त्यही आफूलाई यसो होइन, त्यहाँ पनि घुमेर अलिअलि पैसा आउँछ भने त होइन र।
तातो रहेछ, तातो अलिकति गिलो भएछ।
भात ओहो यो टाउको तेलो आहा
यहाँ टाउको छ कि यहाँ मेरो पनि छ टाउको। एक दुई पैसा पनि आउँछ। मेरो बहिनीहरूले भनेको ए सक्दैन भन्छ बिचरा बोल्न क्यामेरामा कि, मलाई पनि कहाँ बोल्न आउँथेन, आज त बनाइदिन्छु लु। मेमोरी भन्दा भन्दा धेरै भयो मेरो भिडियो त, कम गर्दै गएको के अरे बनाउनु भइहाल्यो यता गएर।
होइन ठिकै छ। तिम्रो के अरे युट्युब फ्यामिली धेरै भइसक्यो अब होइन, कति माया गर्नु बाटो भेटेन है।
माया गरिदिनु भन्छ कस्तो त्यो बाटोमा भेट्यो भने चाहिँ बोलाउन आउनुहुन्छ क्या भिडियो।
त्यही त त्यही त बिचरा
अब म त चिन्दिनँ होइन, कस्तो भिडियो हेर्छु भन्दाखेरि कस्तो मलाई कस्तो माया के अरे खुसी लाग्ने, अनि त्यो प्रोत्साहन पनि मिलेर होला है, कस्तो बनाउ फेरि बनाइराख्नु मन लाग्ने के।
कति खुसी अनि
अहिले त हप्तामा धेरै भनेको दुईचोटि न त एकचोटि भनेको खै अहिले अलिक कमी, अब धेरै भने तिनवटा भनेको सकेन, फेरि यता गएर उता बनाइहाल्नु मन छ।
त्यो भएपछि
अनि अहिले त एक दिन बिराएर गरिरहेको छु।
अस्ति त्यहाँ घुमामा विश्वदा भेटेको थिएँ कि प्रकाश त्यसले म त त्यो त श्रीमती चिनेकै रहन्छ।
त्यहाँ पो फलानु भन्दा आइ भन्ने यस्तो ए हामी सब फ्यामिलीहरू बिचरा घरमा त बिचराहरू फ्यामिली।
त्यो ल्होसारमा भेट्यो भने विश्व दाइ।
फ्यामिलीमा सबै फ्यामिली हेर्नुहुन्छ अरे बिचराहरू।
भन्नुभयो त्यो।
हामी सबैले हेर्नु प्रकार thank you दाइ, धन्यवाद भन्यो भने।
बुढोले विश्व दाई भन्ने एउटा दाइ, एउटा त दाइ चाहिँ आइरहनुहुन्थ्यो नि त साउथमा हुँदा होइन, एक दुईचोटि आएको थियो। अनि उहाँ दाइ चाहिँ भेटिरहेको छ। अर्को विश्व दाइ चाहिँ म त बुढोले कुरा गरिराख्नुहुन्छ नि त हङकङमा यस्तो दाइ साथीहरू के सबै। त्यो दाइले लाउरे होला है हङकङमा त होइन?
लाउरे।
अनि लाउरे पनि हुनुहुन्थ्यो होइन दाइहरू, कति मजाको साथीहरू हुनुहुन्थ्यो, कुरा गरिरहनुहुन्छ बिचरा।
हाम्रो लाउरे टिम थियो।
अनि एउटा बिर्सिनु नसक्ने अनि ऊ दाइ के कोल्माको दाइ के अरे, कस्तो हजुरले माया गर्छ भन्नुभयो।
गोपाल दाइ?
होइन, गोपाल दाइ भयो, अर्को के गुरुङ दाइ के कोल्मा कोही कहाँ अरे?
कोल दाइ उहाँ
कोल दाइ, कुल दाइ।
उहाँ के अरे सिक्लिसको।
सिक्लिसको दाइ।
राम्रो सिक्लिसको दाइ। कति माया अझै भेट्छ प्रकाश भन्छ बिचरा है।
ए खोजे दाइले कस्तो माया हङकङ पनि त्यसो भनेर राख्नु नि थियो, यहाँ पनि कुरा गरेर हुन्छ त साथीहरू।
हामी हङकङ पनि खाने सँगै हो है। अब आज के खाने भन्यो, अनि हामी सबै गाडी चलाउनु सिङ्गिङमा होइन। त्यो दाइ र हामी त सेपला गएर सँगसँगै गएर उहाँ उसमा गयौँ, के अरे क्वाइचुङ, क्वाइचुङ होइन त्यो टोल नाम के पो?
गोपाल दाइ भन्दा मैले त देखेको छैन है।
त्यो दाइ त साउदी अरबमा हो, साउदी अरबमा हामीसँग काम गरेको हो धेरै भयो, कोलमा को बिचरा।
ए अस्ति फोन गरेर बोल्यो भने चाहिँ गोपाल दाइ होइन?
एकछिन बोलेँ।
म त हङकङको हो, कुल दाईहरू।
कुल दाइ हामी त हङकङमा सँगसँगै एयरपोर्टबाट डुमेज।
अनि विश्व दाई अनि प्रेम दाई, प्रेम दाई त यहीँ हुनुहुन्छ एकजना प्रेम दाई त।
प्रेम सोल्टी, प्रेम सोल्टी र हाम्रो सोल्टी र हामी चाहिँ टुमेजमा गरेको, चेपाङमा सोल्टी गर्नु भएन।
सब्जी त बिर्सेँ, सरी कुरा काटेँ होइन, सब्जी त बिर्सेको है। कस्तो मिठो।
मैले त खाँदैछु, खोजिदिनु पर्छ।
हङकङ त रमाइलो सानो ठाउँ पनि अनि भेटिन्छ नि त, सँगै काम हुन्छ, प्रायः जस्तो एकै ठाउँमा काम हुन्छ नि त। युके त ठाउँ ठुलो पनि अनि कता कता।
त्यही त, फेरि यसो के त्यो भन्दा नि टाइम टेबल के कामको।
Time table.
Main कामको टाइम टेबल के होइन।
टाइम उहाँ त एउटै टाइम हुन्छ नि त हङकङमा त होइन।
अनि हर गयो बिहान सर, बिहान गयो सर, बेलुकासँग छुट्यो होइन, अनि हिँड्यो।
बेलुका त सँगै हुन्छ नि सबै काम छिट्टै जहाँ भयो नि ल फोन गरेँ ल फलाना टाइममा ठाउँ सानो होइन।
सँगै हो नि। त्यो जाम भन्यो। ठाउँ सानो झन् भेटिने है।
कस्तो भएछ छिटो भेट्न।
एकजना भाइ थियो फेरि पूर्ण भाइ, त्यो पनि कहाँ छ कुनै अस्ट्रेलिया हुने कता हुने एकदम।
ए, अस्ट्रेलिया गयो भने।
अस्ट्रेलिया एकदमै बिचराहरू एकदम यो सोल्टी प्रेम सोल्टी त्यो भाइ एकदमै जिगिरहेको थियो नि।
कसो हुन्छ यस्तो मिठो झन् सिद्रा खानु मन लागेर।
नखाएको।
बिर्सेछु होइन, भात त थप्ने हो है अझै।
बरु मजाको त्यो भाइ पनि खोजेर नपाउने, यहीँ भए पो अहिलेसम्म कति जम्मा गर्छ त्यो। उसले साथी छैन कि साथी बस्न पनि खान पनि जम्मा गर्न पनि त्यस्तो के पोखरामा त्यस्तो रहेछ कि यिनीहरूको चाहिँ त्यो भाइ चाहिँ पहिलेदेखिको हाम्रो दुर्गा सोल्टी के हाम्रो उहाँ किरण सोल्टी।
है। दुर्गा दाइ।
हो, दुर्गा सोल्टी, यो हाम्रो पूर्ण भाइहरू, प्रेम सोल्टी सँगसँगै पोखरामा चाहिँ।
पोखरामा सँगै है। ए।
हुर्किएर
टाउको होइन। के हो?
भात ल्याउनु।
भात ल्याउनु हजुर खानुहुन्छ?
म त भइदिएछ ए तरिका यो पनि धेरै भयो।
भात ल्याउनु मासु अझै एक दुई पिस खाने हो।
यत्रो ढेँडो खाएर काममा जाँदाखेरि अब
3 बज्न लाग्यो।
गएर सुत्नु त होला।
हजुर गाडीमै सुत्नुहुन्छ 2-3 घन्टा?
होइन, म त यति खाना खाएर निद्रा हाल्छ क्या, गाडीमा बसेर आनन्द तातो भित्र आउँछ अनि आनन्द पनि त्यहाँ निद्रा आउँछ।
हजुर त जहाँ पनि कस्तो मजाले सुत्नुहुन्छ क्या। भात थोरै थप्नु, थोरै भात थप्नु ल हेर्नु।
तिमीलाई यो हाल्ने भाँडो अर्को ल्याएको होइन नि है?
होइन, त्यही हो।
ठिक छ है, ठिक छ के।
हजुर भयो दियो।
भयो म त।
यस्तरी हालेर खानुपर्छ नि त। यस्तो महँगो घिउ किनेर पनि कहाँ पाइन्छ, किन्छु भने कहाँ पाउँछ। नरुल दिदी दिनुभएको क्या घिउ।
यो
टक्क कसले दिएको भने नाम लेखेको छ क्या, लेखेको।
ए हङकङ जाँदाखेरि।
गाउँको कि मिठो छ।
त्यो दिदीले नि गाउँबाट घिउ खुब मगाउनु है भित्र।
बेसरी नाता नातिनीहरू भएको मान्छे है, ताता त खानै सक्दैन।
भयो पनि के।
कस्तो मिठो लाग्यो। सितको चटनी झन् कस्तो खानु मन लाग्यो बनाएको त।
अब म पार्टी जाँदाखेरि एउटा नेपकिन लिएर जानु पऱ्यो क्या पार्टीमा जाँदाखेरि।
के ए हजुर त सबै सर्टहरू सबै
यता खायो त सर्ट प्यान्ट सब बिग्रिने, अब चाहिँ पहेँलो पहेँलो लाएर है
बोकेर जानु पर्ला जस्तो साँच्चै है। छ्या
एउटा नेपकिन ठ्याक्कै यहाँ हाल्ने अनि खाने छुइहाल्छ कि। यहाँ पनि हेर नि भन्नु, टी सर्टमा हेर, त्यो अर्को टी सर्ट सबै त्यो घरको टी सर्ट पनि सबै त पहेँलो लाएर है।
अलिक घोटो परेर खानु क्या।
तर हाम्रो त पहेँलो मसला हुन्छ नि त।
सित्रो भनेपछि होइन चटनी क्या मिठो।
झन् अलि रोसी लाउनुपर्छ कपडा त
अझै सेतो सेतो खालि सेतो सेतो।
साँच्चै हो है। अनि त्यो कपडा चाहिँ अलग्गै नदिइ हुँदैन।
सब्जी उता राखौँ अब, सब्जी चाहिँ भयो। माछा र झोलसँग मजाले खान्छु।
सब्जीमा खान्छ।
भात ल्याइदिउँ अलिकति।
एकछिनपछि ढेँडो खानु न पहिला, ढेँडो सिधाउनु पऱ्यो नि पहिला।
कस्तो मिठो छ है माछा।
एकदम दामी भएछ।
अनि टमाटर, यो टमाटर अस्ति हजुर ल्याएको टमाटर अलिक मजाले त्यो बोक्रोहरू अब के कसरी फाल्ने होइन, बोक्रो अलिक मजाले पाक्दैन क्या, त्यही भएर ब्लेन्ड गरिदिएको क्या। टमाटर प्याज अदुवा लसुन यहीँ राखेर ब्लेन्ड गरिदिएको, यस्तो मिठो भएछ।
होइन होइन, यो माछाले त झोल त ब्लेन्ड गर्नुपर्छ कि, तपाईँलाई झोल हुन्छ कि। तर माछा चोटो चोटो बनायो भने यस्तो ब्लेन्ड त्यो टमाटर होइन होइन
हो मैले त बोला कतिचोटि चाहिँ बनाएँ, दुई तिनचोटि त बनाएँ।
होइन होइन
हजुर त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो।
रेस्टमा गएर पनि जे भने माछा पकाउँदाखेरि त्यो टमाटरलाई मासु ब्लेन्डमा झोल बनाउनुपर्छ कि। अनि बल्ल चाहिँ माछा झोल माछा मिक्स हुन्छ कि। प्याजको चौटा एकातिर, टमाटर चौटा एकातिर, माछा एकातिर
खाना टमाटर कुनै हेरी हेरी हुन्छ क्या, कोही त मजाले गल्छ कोही नगल्ने, यो पनि अलिक गल्दैन क्या।
होइन।
मैले अनि त्यो ब्लेन्ड गरिदिएको मैले पनि
जस्तो भयो भने टमाटर आयो भने उ त रहन्छ कि बोक्रा
चप्टा। अनि मैले चाहिँ यो माछा हल्का यसो फ्राई गऱ्यो, अनि एकदम त्यही कस्तो मजाले यस्तै बनाएर मजाले सुक्खा टाइपले खानु मन लाग्छ। अब त्यसरी पनि फेरि त्यो पनि राख्छु है।
सुक्खा।
सुक्खा अलिअलि यस्तो ग्रेभी बनाएर अनि झोल पानी थोरै गरेर त्यही सुकाइदिने हो नि त।
ए
खानुभएको छ है पहिला पहिला त खाना बनाएको छु, बनाउनु त
ए
हजुर बुझ्नुभएको।
क्या मिठो भएको है, मिठो मिठो।
क्या मिठो हो त। पानी कति दिन भयो, पानी 4-5 दिनै भयो होला।
ओ फुल पनि उम्रियो के अरे यो टुलिप हो।
टुली भयो।
यो त एकपल्टि उम्रेछ त असली मरिहाल्छ चाहिँ।
एकचोटि त्यो गाना चाहिँ मर्दैन अरे, फुल चाहिँ फुल एकचोटि मात्रै फुल्दो रहेछ क्या। राम्रो लाग्छ मलाई पनि टुलिप। एकचोटि मात्रै फुल्ने नफुल्दो रहेछ क्या।
भने त गाना फाल्न भएन, त्यहीँ हुन्
राख्नु पर्ला।
नेक्स्ट इयर आउँछ फेरि।
ठुलो दिदीले त भन्नुभएको खानु झोल पिउनु, फेरि झोल पिउनु त फेरि त्यही अर्को स्टाइलले मेरो हाम्रो नेपाली स्टाइलले मिठो हुन्छ नि त होइन। यो मिठो भएछ हो झोल पिउन त हो, झोल त क्या मिठो हुनु।
मिठो भन्छ नि है, अनि मिठो छ नि।
खानु झोल मजाले बनाऊ भन्नु हुँदै पिउनलाई पो रहेछ।
होइन यो कलेस्ट्रोल भएको रे पिउन सुप हो नि फेरि। अनि ढमल्याङ्ग
टिस्यु त कतिले निकालेँ, यहीँ पनि छ है।
सबै हालेर होइन, अनि पातालो मलाई आउँछ नि
मिठो भएछ। अलिकति त्यो नेपाली स्टाइल पकाएको त्यो प्याज त्यसोहरू टेस्ट अलिकति डिफ्रेन्ट त हुन्छ योभन्दा, मिठो हुन्छ कि यसरी पनि। झोल बाक्लो।
है। बाहिर बाहिर पानी पर्छ।
बच्चालाई फ्राई धेरै खान्न भनेछ कि अलि खान्छ होला। अनि कहिले कहिले त के पनि हुन्न भनेर म तेलेपिया भिजाएर राखिदिन्छु क्या।
ए ओ नानी उतालो बिहा ओ ए मेरो गर्छौ ए ए
तेलेपिया मेरिनेट गरेर राख्छु भरे खायो नि भात खानु, भात त खाँदै खान्न भनेछ क्या। चटनी बनाएको कि, चटनी आधा उनीहरू राख्दै आधा मलाई यस्तो सिद्रा हालेर बनाएको कि।
तिमी सिधा खाना दिँदैन, मन पर्दैन नानीलाई।
अब बानी गर चाख भन्नु पर्ला तिनीहरूलाई, बानी गर भन्नु। पहिला पहिला त सिधो मुला नि त्यति नखाने हो क्या, अहिले त खानु मन लाग्छ। सिद्ध नि त। मासु भयो टन्न अगाएछ, मुख पनि अगायो, पेट पनि अगायो। खाना कम गर्ने भनेर मात्रै हो। बिहान र बेलुका एकचोटि खाइन्छ, कहाँको हुन्छ डाइट।
ओहो सही भयो त। ओहो हो हो, मजा आयो। आँखा नि पिरो पिरो चटनी पिरो पिरो है।
अब काँक्रा त यस्तो खाने क्या।
यापा क्यारेको
अनि धेरै नखानु न, सही पिरो भयो।
खोसा चटनी बा।
रातो त्यो रातो ठुल्ठुलो दुइटा, अनि सम्झिनेले यत्रो डब्बाभरि यत्रो डब्बाभरि भएछ क्या सुकेको डल्ले, कस्तो पिरो छ, त्यो दुइटा हालिदिएको त्यही भएर।
ए सुकेको नि, सुकेको पठाउनु होला डल्ले खुर्सानी नेपाल ल्याउनु हो।
सुकेको।
ए ए
सिधैको झोल र भट्टा नराखिकन भत्र कत्र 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 खानुपर्छ नि त, डिस्टर्बै गर्ने खाने बेलामा। सिधै मात्रै यस्तै बाक्लो गरेर झोल बनाएर त्यसो कि मलाई त मकैको ढिँडो पो खानु मन लाग्छ। कति भयो त्यो चाजो बाजो त्यो उसै मिलेको छैन क्या।
सिद्राको झोल बनाएर म खाने।
त्यसरी खानु मन लाग्छ। के हो के हो, आँटोसँग के आँटो होइन कि मकैको ढिँडो
त्यही त, त्यो त तितो होला नि फेरि।
हुन्न कि तितो भयो त यहीँबाट थाहा हुन्छ। सिद्रा पनि हेरी हेरी हुन्छ अरे क्या, तितो र नतितो।
हो
यो त तितो छैन क्या। है झन् त 3 वर्षै भयो होला हो घर हामी सरेको त 1 वर्ष भइसक्यो। किरा नपर्ने कि यहाँ बिग्रेको पनि छैन कि, महँगो बसाइरहेछ। अघि पनि त्यहाँ यसो हल्का फ्राई गर्दा आधा अहिले पनि गन्ध आइरहेछ क्या। सिद्रा के उयो छैन कि बिग्रेको छैन।
तिमीले अस्ति घाम सुकाएको है?
यहाँ सुकाएर
यहाँनिर सुकाएको बाहिर नि।
साउथ हलमा हो।
यहीँ लिएर नि त केलाएर फेरि घाममा सुकाइदिएँ म फेरि।
त्यो त झिँगामा बुनेको माछालाई हो, बुनेको माछा यो त होइन, बुनेको माछा हो यो त, सुकाएको छैन।
हो ए
साउथ हलमा सुकाए मात्रै, सुकाएको छैन यो त बुनेको माछा।
सानो सानो यही सुकाऊ होइन, ठुलो कपडा छ त्यहाँ सलक्क बोकेर एकछिन हिट सुकिहाल्छ त्यहाँ, मैले त्यहाँ रेडी गर्दैछु होइन। सानो सानो अब हिट लाउनु त यहाँ सुकिहाल्छ कि नि होइन।
सानो सानो त सजिलो हुन्छ लाउने कपडाहरू त, त्यो के अरे बेडसिटहरू बेड कभरहरू गर्दा अति हुने के, नत्र त आधा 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 गर्छु नि त, अब फेरि डम्मै ढाक्यो भने त हुन्न।
अँ ठुल्ठुलो चाहिँ एकछिन हिट लाएर त्यो गरेर त्यहाँ ठुलो अझ अब जकेटहरू के छ भने त्यहाँ चाहिँ सुकाइदियो भने जापान चाहिँ अन्त सानो सानो हिजो हुन्छ क्या होइन।
सानो सानो सुकाउनु पर्ला। ल ल
ठुल्ठुलो जकेटहरू के छ भने
ल, भात ल्याइदियो हजुरलाई?
बेलुका बेलुका चाहियो नि त बेलुका ल्याउनु थोरै
चाहिन्छ नि, चिसो छ। ल यति भन्दै होइन भिडियो फेरि लामो हुन्छ, यति भन्दै भिडियोलाई अन्त्य गर्न चाहन्छु।
सानो पिस।
लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। फेरि पनि यति भन्दै सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला होइन। फेरि अर्को नयाँ ब्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। Bye bye.
खुसी रहनु, सुखी रहनु, के अरे अनि निरोगी रहनु होइन। निरोगी सबभन्दा निरोगी हुनु पऱ्यो कि निरोगी भएपछि अब त्यसै सुख शान्त हुन्छ होइन।
निरोगी हुने। ल ल बाई बाई। कसरी हालिदिनु होला? हातले हाल्नु न, ल देब्रे हालिदिनु। हात अब जोजो गरिदिनु के, खान सक्नुहुन्न त्यति खाइदिनु।
एकाछिनमा खाउँ त,
खानामा त भयो टु मच,
यो त धेरै हुन्छ कि,
त्यति तोडिदिनु के।
यो त धेरै हुन्छ यीबाट।
धेरै खानु धेरै धेरै थिए।
साह्रै मिठो भयो, एकदम मजा आयो। यसो नाच्ने यसो नाच्ने हो यसरी कि हा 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 हा, मजाले खाने।
ल खानु बेसरी जसले धेरै बनाउनु भन्नुभएको थियो कि रे। ल त्यो बोल पनि भयो, कचौरा पनि बल्ल कति वर्ष निकाल्यो। किन दिन्थ्यो खाएको थिएन कि के खाएँ, चलायो कि चलाएन?
हामीले
अँ
त्यति युज गर्ने के हो?
युजै गरेँ होइन। एउटा चाहिँ कुनै सेलरोटी सिक्दाखेरि मैले युज गरेँ कि के।
माछा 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 खान्छ।
माछा खान्छले खान्छ, कान्छाले खान्छ।
माछा खान्छ।
अति हो बुढो। अनि हातले ढेर खाएपछि भात पनि धेरै खानु पर्दैन। त्यहाँ हेर्नु न मेरो बुढोको फेरि स्टाइल हेर्नु न, के हो अचम्म।
आफ्नो आफ्नो तरिका, आफ्नो यस्तो सानो
थेत, मजाले हातले मुछेर खानु न।
ढेँडो त अगाएको थियो।
अँ।
त्यो झोल देखेर लोभ लाएर भात खानु
अनि कहाँ त्यो कचौरामा राखेर फेरि चम्चाले खाँदै हुनुहुन्छ। त्यो मजाले थालमा खनाएर खानु न।
होइन।
गुवाम कि गुवाम।
होइन।
बच्चाहरूको लागि अब यो तेलेपिया माछा फ्राई गर्दैछु है। अलिकति ब्राउन पनि छ।
Thank you for watching.
धेरै दिनपछि खाएर हो कि सानो मैया, यही त होइन, नुन पनि कम, अलिक चर्को लागेन, मसला पनि कम। हो, सानो मैयाले के मसला कम गरेछ भने मलाई त नुन पनि कम लाग्यो। पहिला पहिला अलिक चर्कै लाग्थ्यो क्या।